ॐ श्री सरस्वतै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसां स्मरामि। बालं मुकुन्दं मनसां स्मरामि। जय श्री राधे, जय श्री कृष्ण। आज हामी हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। हामी नित्य रूपमा यिनै धार्मिक ज्ञानवर्धन कुराहरू आइरहेका चाडपर्वहरूका बारेमा, कसरी हाम्रो चाडपर्वहरू क्रमिक रूपमा अगाडि आइरहेका छन्, 2082 सालको प्रारम्भ भइसके पछाडि कस्ता कस्ता पर्वहरू आइरहेका छन् अनि कुन पर्वका कस्ता विशेषताहरू रहेका छन् भनेर सम्पूर्ण कुराहरू हामी विभिन्न भिडियो मार्फत हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दै आइरहेका थियौँ। यो 2082 सालको श्रावण महिना प्रारम्भ भइसके पछाडि भगवान शङ्करजीको आराधना श्रावणको सोमबार कसरी गर्ने, के के चिज भगवान शङ्करजीलाई अर्पण गर्ने भन्ने विषयमा पनि हामीले भिडियो बनाएर हजुरहरूका सामु प्रस्तुत गरिसकेका छौँ भने प्रत्येक एकादशी कहिले पर्दो रहेछ अनि एकादशीको महात्म्य के रहेछ भन्ने विविध कुराहरू पनि हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दै आइरहेका छौँ। त्यसै गरी यस बिचमा पर्ने अन्य चाडपर्वहरू कसरी मनाउने अनि के छन् विधिविधान, धार्मिक आस्थाहरू के रहेका छन्, पौराणिक कथाहरू के रहेका छन् भनेर सम्पूर्ण कुराहरू पनि हजुरहरूका सामु हामीले प्रस्तुत गर्दै आइरहेका छौँ भने फेरि पनि अब हामी हिन्दू धर्मावलम्बीहरूका लागि एक विशेष चाड आइराखेको छ। 2082 साल श्रावणको 24 गते ऋषि तर्पणी पूर्णिमा, ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा व्रत परेको छ। अब यो व्रत कहिले पर्दो रहेछ अनि कसरी गर्ने, व्रतहरू कसरी गर्ने अनि तत्पश्चात जनै कसरी मन्त्रिने, यो दिनका नित्य कर्महरू के रहेका छन्, कसरी आराधना गर्ने भनेर सम्पूर्ण कुराहरू आज हामी यस भिडियो मार्फत हजुरहरूका सामु प्रस्तुत गर्दै जानेछौँ। राधेश्याम, जय श्री राधे। म यस कार्यक्रमको सञ्चालक आयुष नरोडाको तर्फबाट। आउनुहोस्, हामीले यो ऋषि तर्पणी र जनै पूर्णिमाको बारेमा एउटा सानो टिपोट हामीले तयार गरेका छौँ। त्यो टिपोट सर्वप्रथम हामी हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। अब सर्वप्रथम हामी जनै भनौँ। अब जनै केलाई भनियो अथवा जनै लगाउनु केलाई भनियो भन्दा मन्त्र गरिएको धागोको एउटा पवित्र अंशलाई शरीरमा लगाउनुलाई जनै लगाउनु भनिन्छ। जनैका विभिन्न नाम छन्। उपवीत, यज्ञसूत्र, ब्रह्मसूत्र आदि नामले पनि जनैलाई नै जनाउँदछ। उपनयन संस्कार भएकाहरूले जनै लगाउने गर्दछन्। सनातन दर्शनमा मानिसहरूको जीवनलाई 16वटा संस्कारले बाँधेको हुन्छ र उपनयन संस्कार त्यसमध्येको एक हो। उपनयनको शाब्दिक अर्थ चाहिँ नजिक जाने प्रक्रिया या चाहना हो र जीवनमा भगवान तत्त्वसँग नजिक जाने यस संस्कारको महत्त्व असाध्य धेरै रहेको छ। अब जनै वा यज्ञोपवीतको महत्त्व चाहिँ के रहेको छ त भन्दा ब्राह्मण र क्षत्रिय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन चलिराखेको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध संस्कार कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा पवित्र गायत्री मन्त्रको उच्चारण गरे पछाडि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। अब जनै लगाउनुको अर्थ चाहिँ के छ त भन्दा यसरी मन्त्रेको जनै 6वटा काँचो धागो, 6 सुते धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिसके पछाडि सबैलाई एक ठाउँमा राखेर तयार पारिन्छ, जसलाई वार्षिक रूपमा आजैका दिन परिवर्तन गर्ने चलन रहिआएको छ। जनैमा रहने दुईवटा शिखाका 6वटा धागो डोरामध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको 3 डोरालाई कर्म, उपासना र ज्ञानको योग मान्न सकिन्छ।
अब आजको दिन यानि कि रक्षाबन्धन के रहेको छ त? कहिलेदेखि प्रारम्भ रह्यो यो रक्षाबन्धन कर्म, कहिलेदेखि गर्न थालियो हाम्रो हिन्दू धर्ममा भन्दा येन बद्धो बली राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमाचलः। अर्थात् जुन रक्षा काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्दछु, यो रक्षाबन्धनले तिम्रो सदैव रक्षा गरोस् भन्ने इच्छा राखेर यो रक्षाबन्धन यानि कि धागो हातमा बाँधिने गरिन्छ। अब नेवा संस्कृतिमा जनै पूर्णिमालाई कसरी लिइन्छ त भन्दा आजको दिनलाई नेपाल भाषामा गुमपुन्ही पनि भनिन्छ। नेवार समुदायले आजको दिनलाई गुङ्ला महिनाको पुन्नी अर्थात् गुपुन्ही भनेर मनाउँदछन्। यसै अवसरमा उपत्यकाका भित्रै सहरका रक्षा बहाल बिहारमा वरिद्य वेग्यु भनेर दीपङ्कुर बुद्धिका मूर्ति एवं यससँग सम्बन्धित अरू मूर्ति समान प्रदर्शनका लागि राखिन्छ। बन्धन गरिएको धागो निकालेर गई गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अथवा पुच्छरमा बेरिदिने चलन पनि छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। कतिपयले भने आफै गुरु पुरोहित कहाँ गई या मठ मन्दिरमा गएर रक्षाबन्धन बाँध्ने पनि गर्नुहुन्छ। अब यस दिन हाम्रो हिन्दू धर्मावलम्बहरूमा चाहिँ के रहेको छ भन्दा यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातमा अथवा नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गीचङ्गी धागो र फुल जोडिएको राखी लगाइदिने चलन चल्दै आएको छ। नेपालको तराई क्षेत्र लगायत भारत, बङ्गलादेश लगायतका देशहरूमा राखीको चलन र यस चाडको महत्त्व एकदमै बढिरहेको पाइन्छ। रक्षाबन्धन दुई शब्दहरू मिलेर बनेको छ, एउटा भनेको रक्षा र अर्को भनेको बन्धन। संस्कृत शब्दावलीको अनुसार यसको अर्थ सुरक्षाको गाँठो हुन जान्छ। यो चाड दाजुभाइ दिदीबहिनी सम्बन्धको अत्यन्त अनन्त प्रेमको प्रतीक हो। यो केवल रगतको सम्बन्ध मात्र नभई आफूले दिदीबहिनी वा दाजुभाइ मानेका यस्ता अन्य सम्बन्धमा पनि मनाइन्छ। यस दिन दिदीबहिनीहरूले आफ्नो सफलता, स्वास्थ्य र खुसीको प्रार्थना गर्दा आफ्ना दाजुभाइको हातमा रक्षाबन्धनको धागो बाँधिदिने चलन छ। यसै दिन दाजुभाइले पनि दिदीबहिनीहरूलाई उपहार दिन्छन् र आफ्ना दिदीबहिनीलाई पनि हरेक परिस्थितिमा जोगाउने वचनसहित रक्षाबन्धन बाँधिदिने चलन हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आउनुभएको छ। अब यो जनैको धारण र गायत्री मन्त्रको उच्चारण के हो त भन्दा परिवर्तित परिप्रेक्ष्य चूडाकर्म या उपनयन सकेका ब्राह्मण र क्षेत्रीय मात्र भन्दा पनि चित्तशुद्ध गरेर आस्थावान जो कोही सनातन धर्मका अनुयायीले यो यज्ञोपवीत अर्थात् जनै अरूलाई लगाइदिन र आफूले पनि लगाउन सक्दछन्। स्मरण रहोस्, मन्त्रिएका यज्ञोपवीतको धारण गर्नाले अर्थात् सूर्य भगवानको प्रत्यक्ष ऊर्जा प्राप्त गर्ने र यसमा गायत्री मन्त्रको उच्चारणले शारीरिक, मानसिक र आध्यात्मिक सामर्थ्यको वृद्धि हुने विश्वास रहेको छ। साथै यज्ञोपवीत धारण गरेपछि समस्त सनातन कर्महरूको कर्ता र अभियन्ता बन्ने योग्य पनि ठहराइन्छ। आजभोलि वैदिक सनातन धर्मलाई केवल जातीय आधार र छुवाछुतका रूपमा लिने चलन छ, जुन अत्यन्त सङ्कुचित कुण्ठा मात्र हो। ब्राह्मण पथ र यज्ञोपवीतको सम्बन्ध के रहेको छ त भन्दा यज्ञोपवीतले ब्राह्मण पथमा लाग्ने राहदानीको कार्य गर्दछन्। तथापि ब्राह्मण पथ भन्नाले जन्म होइन, कर्मले प्राप्त हुने पथ हो। आस्तिक शुद्धता, सकल जगको भलो अनि अध्ययनशीलताको पथ नै ब्राह्मण पथ हो। ब्राह्मणलाई केवल जात, भाषा र खलका रूपमा मात्र हेर्नु हुँदैन। जुनसुकै धर्म या जातीय पृष्ठभूमिको भए पनि अध्ययनशीलता र आत्मिक शुद्धताको ब्रह्माण्ड पथ आलीन हुन सक्दछ। र यसै दिनमा क्वाटी खाने चलन पनि नेपाली संस्कृतिमा रहिआएको छ। अब ऋषि तर्पणी भनेको चाहिँ के हो त, यो कुरामा पनि हामी जानिहालौँ। यस दिन स्नान गरी सप्त ऋषिसहित ब्रह्मा, विष्णु, महेश्वरको पूजा गरी जनै मन्तर्ने, त्यसलाई धारण गर्ने प्रचलन छ। तागाधारीहरूले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धतीसहित सप्त ऋषिलाई तर्पण दिने भएकाले जनै पूर्णिमाको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। अर्थात् ऋषिहरूलाई तर्पण गर्ने भएको कारणले गर्दा ऋषि तर्पणी पनि भन्ने गरिन्छ। सनातन धर्मका अनुयायीहरू सबैका पुर्खाहरू ऋषिहरू भएको र यही अनुरूप सबैको गोत्र पनि तिनै ऋषिहरूको नाम अनुरूप तय गरिएको छ। यस अर्थमा आजका दिन दिएको तर्पण हाम्रा अनन्य पुर्खाहरूको सम्झना र आफ्नो कुल परम्परा अनि संस्कारको समानार्थक दिइएको छ। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुन्छ। विशेष गरेर आज चन्द्रमा पनि रहेको छ। चन्द्रमा यानि कि पूर्णिमाको व्रत लिने अथवा चन्द्रमाको व्रत लिने व्यक्तिहरूका लागि आजको दिन पूर्णिमा रहेको कारणले गर्दा हजुरहरूले यो व्रत पनि लिन सक्नुहुनेछ। त्यसै गरी आज त्यसै दिन यानि कि जनै पूर्णिमाको दिन संस्कृत दिवस पनि रहेको छ, अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि रहेको छ। यी सम्पूर्ण कुराहरू त हामीले अब चर्चाको शिखरमा लगेनौँ। हामीले विशेष चर्चामा ल्याउने भनेको केवल त्यही चिज जनै पूर्णिमा, ऋषि तर्पणी, यिनै कुराहरू हो। अब हामीले यो दिन के गर्ने त, कसरी आराधना गर्ने भन्दा नित्य रूपमा स्नान गर्ने, जुन स्थान चाहिँ आज यो ऋषि तर्पणी र जनै पूर्णिमाको दिन विशेष स्थान चाहिँ गङ्गामा गएर स्नान गर्नुको विशेष फल शास्त्रहरूमा वर्णन गरिएको छ। साथै हजुरहरूले भुल्न नहुने कुरा के हो भने विशेष गरेर आजका दिन यदि हजुरहरूमा सम्भव छ यदि भने चाहिँ केश मुण्डन गरेर बस्नुहोला। केश मुण्डन गरेर यो जनै पूर्णिमा पर्व मनाउनु होला। अघिल्लो दिनै हजुरहरूले केश मुण्डन गर्नुपर्ने हुन्छ र आजको दिन यानि कि त्यो जनै पूर्णिमाको दिन भने हजुरहरूले प्रातःकालमा गङ्गामा स्नान गरेर दत्युनद्वारा आफ्ना दन्त मञ्जनहरू गरेर तत्पश्चात भगवान शङ्करजीको आराधना गरेर शिखाबन्धन इत्यादिका कर्महरू गरेर सन्ध्यावन्दन इत्यादिका कर्महरू गर्ने अनि जनैलाई मन्त्रिने विभिन्न पूज्य गुरुदेवहरूले विभिन्न साथै त्यो दिन गङ्गामा मेला पनि लाग्ने गर्दछ। जनै मन्त्रने प्रक्रियाहरू हुन्छन् त्यहाँनिर। यदि हजुरहरूले आफ्ना घरमा सम्भव छैन यानि कि गुरु पुरोहितहरू आउनुहुन्न भने नजिकैको तीर्थस्थल देवस्थलमा गएर त्यहाँ पूज्य गुरुदेव विद्वान गुरुदेवहरूले मन्त्रेका जनै हजुरहरूले आजको दिन धारण गर्न सक्नुहुनेछ। विशेष हजुरहरूले के कुरा सावधानी अपनाउनु भने जनै यानि कि यज्ञोपवीत आजको दिन मन्त्रिएका यज्ञोपवीत भने हजुरहरूले वर्ष दिनै विविध प्रयोजनका लागि प्रयोग गर्न सक्नुहुनेछ। दैवी कार्यहरू भयो, पितृकार्यहरू भए, यानि कि अन्य अन्य कुराहरूमा पनि आज मन्त्रिएका जनैहरू भने पूर्ण रूपमा यानि कि वर्ष दिने 365 दिनलाई नै पवित्र मानिएको छ। त्यस कारणले गर्दा हजुरहरूले सकेसम्म आज मन्त्रिएका जनै हजुरहरूले एक वर्षसम्म पुग्नेका लागि आज नै जोहो गर्नुहोला। विशेष सावधानी हजुरहरूले के अपनाउनु होला भने अहिले बजारमा जुन चाइनिज जनाइहरू आइरहेका छन्, जनाइलाई पहिचान गर्नुहोला र हाम्रै राष्ट्रिय स्तरमा उत्पादन गरिएका ती जनाइलाई प्रोत्साहन स्वरूप हजुरहरूले पनि तिनै यज्ञोपवीत जनाइहरू मात्रै धारण गर्नुहोला। अब यो भयो एउटा पाटो। अब अर्को पाटो रक्षाबन्धन कसले कसलाई बाँधिने। हाम्रो समाजमा त विविध कुराहरू भइरहेका छन्। कसैले भन्नुहुन्छ श्रीमानले श्रीमतीलाई बाँधिदिने, कसैले भन्नुहुन्छ श्रीमतीले श्रीमानलाई बाँधिदिने, कसैले भन्नुहुन्छ दिदीले भाइलाई, भाइले दिदीलाई, कसैले दाजुले बहिनीलाई, बहिनीले दाजुलाई, यी विविध कुराहरू भनिरहनु भएको छ। कसैले भन्नुहुन्छ यजमानले गुरु पुरोहितले यजमानका घरमा गएर अथवा गुरु पुरोहितले यजमानलाई बाँधिदिने। यी विविध कुराहरूमा हजुरहरू पनि दोधारमा परिरहनु भएको छ भने आजैबाट यी सङ्कोचहरू सम्पूर्ण हटाइदिनु होला। किनकि अघि पनि हामीले भन्यौँ रक्षाबन्धन दुईवटा शब्दहरू मिलेर बनिएको छन्, एउटा भनेको रक्षा, अर्को बन्धन बन्धन, रक्षा र बन्धन। रक्षा आफ्ना सम्पूर्ण नातेदारहरूको रक्षाका लागि बाँधिदिने एउटा बन्धनलाई नै रक्षाबन्धन भनियो। त्यस कारणले गर्दा हजुरहरू निसङ्कोच हुनुहोला। दिदीले भाइलाई पनि बाँध्न भयो, भाइले दिदीलाई पनि बाँध्न भयो, परिवारका जो कोही सदस्यले जो कोही सदस्यलाई पनि बाँध्न भयो। अब यहाँ आयो गुरु पुरोहितले यजमानलाई बाँधिदिने। गुरु पुरोहित र सबै परिवारका सदस्यहरू त भए, तर अब गुरु पुरोहितले यजमानका घरमा चाहिँ किन गएर बाँधिदिने भनेर भन्दा हजुरहरूलाई नलागेको होला, तर विशेष के हुन्छ भन्दा गुरु पुरोहित र यजमानको भनेको आफ्नो परिवारको सदस्य जति नै आत्मीयता रहेको हुन्छ। त्यस कारणले गर्दा गुरु पुरोहितले आफ्ना सम्पूर्ण यजमानहरूको रक्षाका लागि यो रक्षाबन्धन बाँधिदिने प्रचलन शुभारम्भ भएको हो। त्यस कारणले गर्दा हजुरहरू निसङ्कोच हुनुहोला। यो रक्षाबन्धन पर्व धुमधामका साथ मनाउनुहोला। राष्ट्रिय स्तरका सम्पूर्ण कुराहरूलाई हजुरहरूले प्रोत्साहन गर्नुहोला। त्यस कारणले गर्दा रक्षाबन्धन कसैले कसैलाई बाँध्न नहुने भन्ने छैन। त्यस कारणले गर्दा आफ्नो परिवारका रक्षाका निमित्त बाँधिने बन्धनलाई रक्षाबन्धन भनियो। त्यस कारणले गर्दा हजुरले निसङ्कोच भएर रक्षाबन्धन पर्व धुमधामका साथ मनाउनुहोला। यज्ञोपवीत जनाईहरू पनि आजको दिन परिवर्तन गर्नुहोला र आजैका दिन एक वर्षलाई पुग्ने जनाईको पनि प्रबन्धन गरेर राख्नुहोला। त्यसै गरी विशेष आज क्वाटी खाने प्रचलन विभिन्न रोगहरूलाई केही हदसम्म निर्मूल बनाउनका लागि वैज्ञानिक कारण पनि रहेको छ यो क्वाटी खाने प्रचलनको। त्यस कारणले गर्दा यो क्वाटी पनि हजुरले अवश्य पनि खानुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष नोडा हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरलाई जनै पूर्णिमा दिवसको हार्दिक मङ्गलमय शुभकामना। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।